नमस्ते, म गणेश बज्राचार्य। आज फेरि म काठमाडौँको न्यु रोड होइन, यो धरहराको अगाडि ठ्याक्क व्यस्त सडकको पुलमाथि म चाहिँ बसेर चाहिँ भिडियो बनाइरहेछु। आज हेर्नुहोस्, यस्तो चर्को घाममा पनि धरहरा हेर्नुहोस् कति राम्रो देखेको छ, बादलले ढकमक्क घेरिएको छ। हेर्नुहोस् यो सडकमा हेर्नुहोस्, यत्तिका व्यस्त सडकमा पनि मान्छेहरू हेर्नुहोस् धरहराको वरिपरि उभिएर चाहिँ सेल्फी खिचिरहेका छन्। आहा, कति राम्रो हेर्नुहोस् त, गाडी मोटरसाइकलहरू पनि आफ्नो गन्तव्यतिर ओहोरदोहोर गरिरहेका छन्। यहाँ चाहिँ हेर्नुहोस्, यो आकाशे पुलमाथि बसेर चाहिँ यो ठ्याक्क यो शहीद गेटको अगाडिको चाडो बाटो, यताबाट सिधा गयो भने धरहरा, उता तल गयो भने चाहिँ तपाईँको दशरथ रङ्गशाला। यो चाहिँ ठ्याक्क चाडो बाटो। हेर्नुहोस् कति राम्रो सहर हाम्रो काठमाडौँ सहर। बालेन शाहले चाहिँ यो काठमाडौँ सहरको मुहारै चेन्ज गरिदिएका छन्। हेर्नुहोस् मान्छे कति सहज रूपले चाहिँ पैदल यात्रा चाहिँ गरिरहेका छन्। कुनै पनि यत्रो व्यस्त सडक हुँदा पनि बटुवाहरू चाहिँ पैदल यात्रुहरू चाहिँ हिँडडुल गर्नको लागि कति आसान तरिकाले आफ्नो गन्तव्यतिर बढेर जानु सकेको छ। हेर्नुहोस् कति व्यस्त सडक छ, हेर्नुहोस् कति मोटरसाइकलहरू ओहोरदोहोर गरिरहेको अवस्थामा यो भिडियो देखाउँदाखेरि, यो दृश्य हेर्दाखेरि कसको मन खुसी हुँदैन होला। आज हाम्रो राजधानी काठमाडौँ बालेनको सहर हेर्नुहोस्, आज कति हराभरा छ, कति सरसफाइ छ। हेर्नुहोस् कति राम्रो आनन्द लाग्छ, हेरौँ हेरौँ जस्तो लाग्छ। जस्तो कि हामी यो दृश्य हेर्दाखेरि चाहिँ हामी नेपालमा होइन, हामी कुनै विदेशी देशमा बसेर यो भिडियो बनाएको जस्तै मलाई चाहिँ महसुस भइरहेछ। आज बालेन शाहलाई चाहिँ वास्तवमा भनेपछि धन्यवादै दिनुपर्छ। आज हेर्नुहोस् धरहरा पनि कति हाँसिरहेछ, कति खुसी छ। आज हेर्नुहोस् सडकमा यत्तिका चापमा चाहिँ गाडीहरू, मोटरसाइकलहरू, हरेक सफा टेम्पूहरू, एम्बुलेन्सहरू चाहिँ ओहोरदोहोर गरिरहेको दृश्य हामीले चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। आहा, यत्तिका सडक व्यस्तमा पनि यत्तिका गाडीहरू चल्दा पनि कहीँ पनि जामहरू छैन, कहीँ पनि दुर्घटना भएको त्यस्तो घटनाहरू हामी।